नयाँ वर्ष 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधानमन्त्री बालेन्द्र शाहले सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै एकताबद्ध भएर देश निर्माणको संकल्प गर्न आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले नयाँ वर्षलाई साझा राष्ट्रिय लक्ष्य निर्धारण गर्ने र त्यसको प्राप्तिका लागि संकल्प गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिनुपर्ने बताए। निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार तथा आचरण आवश्यक पर्नेमा उनले जोड दिएका छन्। नववर्ष नेपाली समाजमा विगतको समीक्षा गर्दै भविष्यका लागि नयाँ योजना र संकल्प गर्ने परम्परासँग जोडिएको उनको भनाइ छ। हालै सम्पन्न निर्वाचनपछि नयाँ सरकार गठन भइसकेको उल्लेख गर्दै उनले जनताले विधिको शासन, दिगो शान्ति, सुशासन तथा सामाजिक न्याय सहितको विकासको चाहना राखेकोले त्यसलाई पूरा गर्नतिर लाग्नुपर्ने बताए। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको आदर्शप्रति निष्ठावान रहँदै सुशासन, समावेशिता र सामाजिक न्यायलाई केन्द्रमा राखेर अघि बढ्नुपर्नेमा जोड दिए। यसका साथै राष्ट्रिय एकता, पारस्परिक विश्वास र सहिष्णुतालाई अझ सुदृढ बनाउन नयाँ वर्षले प्रेरणा दिने उनको भनाइ छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नयाँ वर्षलाई सकारात्मक सोच, अनुशासन र स्वास्थ्य जीवनशैलीका लागि नवसंकल्प गर्ने अवसरका रूपमा उपयोग गर्न आग्रह गरेका छन्। सामाजिक सहिष्णुता, भाइचारा र राष्ट्रिय एकतालाई मजबुत बनाउँदै आर्थिक उन्नयन, शिक्षा, स्वास्थ्य र वातावरण संरक्षण जस्ता क्षेत्रमा एकजुट भएर अघि बढ्नुपर्ने उनको भनाइ छ। उनले संविधानले निर्दिष्ट गरेका समानुपातिक प्रतिनिधित्व, सुशासन र समाजवादप्रतिको प्रतिबद्धता सुदृढ गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सबल बनाउन नयाँ वर्षले सबैलाई उत्प्रेरित गर्न सकोस् भनी कामना गरेका छन्। तराई मधेसमा मनाइने सतुवाइन, जुडशीतल, सिरुवा पाबनी तथा काठमाडौँ उपत्यकाको बिस्का जात्रा लगायतका पर्वहरूले सामाजिक सद्भाव र सामाजिक विविधतालाई, सांस्कृतिक विविधतालाई सुदृढ बनाउने उल्लेख गर्दै उनले ती पर्वहरूको अवसरमा पनि शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ वर्षको अवसरमा सम्पूर्ण नागरिकको सुख, शान्ति र आरोग्यको कामना गरेका छन्। उनले संस्कृत श्लोक उद्धृत गर्दै सबैको जीवनमा दुःखको अन्त्य र कल्याणको भावना स्थापित होस् भन्ने शुभेच्छा व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले शुभकामना सन्देशमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत उल्लेख गरेका छन्। नेपालीहरूको नयाँ वर्षको पहिलो दिन मंगलबार देशका विभिन्न राजनैतिक दलका प्रमुख नेता, जनप्रतिनिधि तथा विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश दिँदै राष्ट्रिय एकता, समृद्धि र विकासका लागि सहकार्य गर्न आग्रह गरेका छन्। नयाँ वर्षको अवसरमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ व्यक्तिहरूले शुभकामना सन्देश जारी गरेका छन्। वैशाख 1 गते नेपालीहरूले नयाँ वर्ष मनाउँदै आएका छन् भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा विशु पर्व पनि मनाइँदै आइएको छ।